नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। रुस युक्रेन युद्धले नयाँ वर्षको सुरुवातमा पनि एकसाथ कैयौं मोर्चामा तीव्र गति लिएको छ। गत केही घण्टा र दिनहरूमा ड्रोन हमलादेखि लिएर गुप्तचरीय युद्ध, जमिनमा कब्जा र अमेरिका रुसका बीच पनि आरोप प्रत्यारोपसम्म अवस्था झनै जटिल भएको छ। पुटिनको घरमा हमला भएको दाबीपछि विवाद झनै बढेको छ। एकै दिनमा बाहिर आएका यी सबै घटनाक्रमहरूले स्पष्ट पारेको छ कि शान्ति वार्ताको कुरा अहिले वास्तविकता भन्दा निकै टाढा छ। रुसको रक्षा मन्त्रालयले शुक्रबार दावी गरेको छ कि 7 घण्टाभित्र मात्रै युक्रेनका 201 ड्रोनलाई निस्तेज पारिएको छ। यसमध्ये 21 ड्रोन सिधै मस्कोतर्फ बढिरहेका थिए। मन्त्रालयका अनुसार युक्रेनका तर्फबाट दिनहुँ यस खालका हमलाहरूको प्रयास भइरहेको छ, जसलाई रुसी एयर डिफेन्स सिस्टमले असफल बनाएको छ। मस्को भनाइ छ कि राजधानी र महत्त्वपूर्ण ठेगानाहरूलाई निशाना बनाउने रणनीति अब युक्रेनले खुलेरै अपनाइरहेको छ। यसबीच युक्रेनको दक्षिणी खेरसोन क्षेत्रको रुसको नियन्त्रणमा रहेको क्षेत्रमा युक्रेनी ड्रोन आक्रमणमा परी कम्तीमा 24 जनाको मृत्यु भएको र 50 भन्दा बढी व्यक्ति घाइते भएको प्रारम्भिक रिपोर्टबाट जानकारी प्राप्त भएको मस्कोका गभर्नर र रुसी अधिकारीहरूले बिहिबार बताएका थिए। ब्ल्याक सीको तटीय ग्रामीण इलाकामा रहेको एक क्याफे र होटलमा 3वटा युएभीले आक्रमण भएको र यसबाट 24 जनाको मृत्यु भएको र 50 भन्दा बढी व्यक्ति घाइते भएका छन्। गभर्नर भ्लादिमिर साल्डोले आक्रमणको पुष्टि गर्दै टेलिग्राममा लेखेका छन्। साल्डोले टेलिग्राममा पोस्ट गरेका तस्बिरहरूमा आगोले जलेको भवन, धुवाँदार भग्नावशेषको थुप्रो र जलेका मृत शरीरहरू देखिएका थिए। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले युक्रेनले सर्वसाधारणमाथि आतंकवादी हमला गरेको आरोप लगाएकी छन्। युक्रेनी अधिकारीहरूले भने यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। खोरली गाउँ ब्ल्याक सी तटमा रुसी प्रायद्वीपमा अवस्थित छ र फेब्रुअरी 2022मा युक्रेन विरुद्ध रुसी सेनाले सुरु गरेको आक्रमणको सुरुवातमा रुसी नियन्त्रणमा परेको थियो। सन् 2022 को शरद ऋतुमा युक्रेनी सेनाले प्रत्याक्रमणको क्रममा क्षेत्रीय राजधानी सहित खेरसोन क्षेत्रको ठूलो भाग पुनः कब्जा गरेको थियो। रुस र युक्रेन बीचको जारी युद्ध अब मोर्चाहरूसम्म मात्रै सीमित छैन, बरु गुप्तचरीय लडाईँमा पनि आश्चर्य पार्ने खालका दाउहरू देखिएका छन्। युक्रेनको सैन्य गोप्य एजेन्सीले खुलासा गरेको छ कि उसले रुसी भोलेन्टियर कर्प्सका कमान्डर डेनिस कपुस्तिनको मृत्युलाई जानी जानी नक्कली तरिकाले देखाएको हो। यो कारवाहीको उद्देश्य रुसी गुप्तचर एजेन्सीहरूलाई भ्रममा पार्ने र उनीहरूको नेटवर्क खुलासा गर्ने रहेको थियो। युक्रेनको मिलिट्री इन्टेलिजेन्सका प्रमुख किरिलो बुडानोभले 1 जनवरीमा टेलिग्राममा एक भिडियो जारी गरेर यो अपरेसनको जानकारी दिएका हुन्। भिडियोमा बुदानोभले डेनिस कपुस्तिनको स्वागत गर्दै भने, जीवनमा फिर्ता आएकोमा तपाईलाई स्वागत छ। उनले यो अपरेसनमा सामेल सिंगो टिमलाई पनि बधाई दिएका छन्। यसअघि 27 डिसेम्बरमा डेनिस कपुस्तिन जापोरोजिया क्षेत्रमा एक लडाकु मिसनका क्रममा मारिएको भन्दै खबर आएको थियो। तर युक्रेनी गुप्तचर एजेन्सीले भने यो खबरलाई एक जानाजान गरिएको रणनीतिको हिस्सा भनेको छ, ताकि रुसी गुप्तचर एजेन्सीहरूलाई भ्रममा पार्न सकियोस्। युक्रेनका अनुसार रुसको गुप्तचर एजेन्सीहरूले कपुस्तिनको हत्याको आदेश दिएका थिए र यसका लागि करिब 5 लाख डलरको इनाम पनि राखेका थिए। भिडियोमा तिमुर स्पेशल युनिटका कमान्डरले बुदानोभलाई बताएका थिए कि रुसका तर्फबाट हत्याका लागि जुन रकम तय भएको छ त्यो पनि युक्रेनी पक्षले नै हात पारेको छ। बुदानोभले भने कि सो पैसा अब युक्रेनको सङ्घर्षलाई बलियो बनाउनमा प्रयोग गरिनेछ। बुदानोभले ठट्यौली पारामा कपुस्तिनलाई भने, यो खुसीको कुरा हो कि तपाईको हत्याका लागि राखिएको रकम अब हामीलाई काम लागेको छ। कपुस्तिनले पनि भने कि उनको कथित मृत्युले युनिटको अपरेसनहरूमा कुनै असर पर्ने छैन। उनले स्पष्ट पारे कि उनी पुनः अपरेसन एरियामा फर्किने छन् र रुसी भोलेन्टियर कर्प्सको कमान्ड पनि सम्हाल्नका लागि तयार छन्। डेनिस कपुस्तिनको नेतृत्वमा रुसी भोलेन्टियर कर्प्सले 2023 र 2024मा रुसको बेलगोरोद र कुर्सक क्षेत्रमा सीमापार हमला गरेका थिए।
यो युनिटले युक्रेनसँग जोडिएका अन्य रुस विरोधी संगठनहरूसँग मिलेर काम गर्दै आएको छ। युक्रेनी ओपन सोर्स म्यापिङ प्रोजेक्ट डिप स्टेटका अनुसार 2025मा रुसले कुल 4336 वर्ग किलोमिटर युक्रेनी इलाकामा कब्जा गरेको छ, जुन देशको कुल क्षेत्रफलको 1% भन्दा पनि कम हो। यद्यपि रिपोर्टमा बितेका वर्ष युक्रेनको रक्षा सेनाहरूका लागि निकै कठिन रहेको पनि बताइएको छ। दोनेत्स्क क्षेत्रमा रुसको पकड सबैभन्दा बलियो भएको छ, जहाँ अहिले करिब 78% क्षेत्र रुसी नियन्त्रणमा पुगेको छ। यसका बावजुद किभको दावी छ कि रुसले भारी मूल्य चुकाउनु परेको छ र उसको प्रगति सुस्त भएको छ। अर्कातर्फ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफ्ना अधिकतम लक्ष्यहरूबाट पछाडि फर्कन तयार छैनन् र युद्ध जारी राख्ने कुरा दोहोर्याइरहेका छन्। यता यो युद्धको मार सैनिकहरू वा सर्वसाधारणहरूसम्म मात्रै सीमित छैन। खार्किभ नजिक फेल्डम्यान इको पार्कमा पनि रुसी ग्लाइड बम खस्दा दर्जनौं जनावर मारिएको र घाइते भएका छन्। पार्कका संस्थापक एवं सांसद ओलेक्सान्द फेल्डम्यानले भने कि बाघहरूको क्षेत्र र पंक्षीहरूका आश्रयस्थल पनि नष्ट भएका छन्। युद्ध सुरु भएपछि यो पार्कमा 100 भन्दा धेरै जनावरहरूको ज्यान गइसकेको छ। मानवाधिकार संगठनहरूको अनुमान छ कि फेब्रुअरी 2022 पछि अहिलेसम्म लाखौं जनावर यो युद्धमा मारिएका छन्। यसैबीच सबैभन्दा धेरै राजनीतिक हलचल त्यो बेला मचियो जब रुसले दावी गर्यो कि युक्रेनले राष्ट्रपति पुटिनले प्रयोग गर्दै आएको निवासलाई निशाना बनाउने प्रयास गर्यो। रुसका अनुसार 91 ड्रोन यो हमलामा प्रयोग भएको थियो, तर अमेरिकी गुप्तचर एजेन्सी सीआईएले भने यो दावीलाई खारेज गरेको छ। सीआईएको आंकलन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सुम्पिएको छ, जसमा भनिएको छ कि युक्रेनले पुटिन वा उनका कुनै पनि आवासलाई टार्गेट गरेको छैन। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पनि यी आरोपहरूलाई झुटो भनेका छन् र रुसले नयाँ हमलाका लागि बाहाना खोजेको बताएका छन्। यसका बावजुद रुसले दावी गरेको छ कि उसँग ड्रोनका नेभिगेसन डेटा छन् र अब त्यो सबुत अमेरिकालाई पठाउनेछ। यसैबीच युक्रेनी ड्रोन हमलाबाट रुसको क्रास्नोदार, तातारस्तान र कालुगा क्षेत्रमा रहेका तेल रिफाइनरी र ऊर्जा भण्डारण केन्द्रहरूमा पनि आगो लागेको खबर आएका छन्। युक्रेनले यी हमलाहरूको पुष्टि गर्दै भनेको छ कि उसले खाली सैन्य र ऊर्जा संरचनालाई मात्रै निशाना बनाएको छ। तर यसबीच रुस र युक्रेनले पनि नयाँ वर्षका क्रममा एक अर्काका नागरिक क्षेत्रहरूमा निशाना बनाएको आरोप लगाएका छन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।